नमस्कार मित्रहरू, यो 2082 सालको दसैँको आगमन भइसकेको छ। दसैँमा सबैले दसैँ मनाउने मुस्ताङको च्याङ्राहरू पनि आइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यो पोखराको याम्दी पुलनेर चाहिँ च्याङ्राहरू आइसकेका छन्। यसरी चाहिँ च्याङ्राहरू मान्छेले चाहिँ रोज्दैछन्। र यहाँहरूलाई यो च्याङ्राको मूल्य कति रहेछ भन्ने कुरा पनि यसो जानकारी गराउँ। अहिले च्याङ्रो चाहिँ राम्रो च्याङ्रो आएको छ। अहिले यहाँ रोजा कति छ हजुर च्याङ्रा, केही थाहा छ?
45,000 भन्नुभयो।
45,000। ए हस् हस्। यहाँ रोजेर 45,000 भन्ने कुरा छ च्याङ्रा। त्यसै गरी अब हामी त्यो पल्लोमा पनि जाउँ। त्यहाँ चाहिँ कसरी रहेछ च्याङ्राहरू चाहिँ यो असली खोरपाला नै हो। यहाँहरूले यो खोरपाला च्याङ्रा यो मुस्ताङबाट आउँछ, यही देख्नु भएको छ हो। यी च्याङ्राहरू चाहिँ यसो
है च्याङ्रो
यो च्याङ्राहरू ठुल्ठुलै छन् र यो रोजाको 4800 भन्ने कुरा छ। सायद 24-25 किलो होला च्याङ्रा। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ च्याङ्रा रोज्ने मान्छेहरू पनि छन्। त्यसै गरी च्याङ्रा रोज्दै हुनुहुन्छ यहाँ एकजना। हो, यसरी चाहिँ मानिसहरूले यो च्याङ्रा किन्ने प्रवृत्ति नै यही हो, उचाल्ने र अनुमान लगाउने र यो हुलमध्ये जुन चाहिँ गरुङ्गो जस्तो लाग्छ, जुन चाहिँ राम्रो लाग्छ त्यही लाने।
20-22 किलो चाहिँ
यस्तो खालको यहाँको व्यापार यस्तो छ। यो जोखेर होइन, आफै रोज्ने हो। र रोजाको 4800 होइन, यहाँ रोजाको 4800 छ अरे, 48,000 चाहिँ फेरि 100 भनियो।
मासु चाहिँ 25-26 किलो चाहिँ छ।
अनि कस्तो लाग्यो यहाँ हजुरलाई यो च्याङ्रा?
होइन, अब चाहिँ रेट अनुसार त अब महँगाइ अनुसार त ठिकै हो, तर चाहिँ अब नसक्नेलाई चाहिँ गाह्रै हो नि।
गाह्रो छ है, यस्तो भन्नुहुन्छ किन्ने ग्राहकहरू।
नसक्नेलाई चाहिँ गाह्रो त त्यसै भयो है। लगानी गर्नेले नि अब त्यसको ब्याज पनि उठ्नु पऱ्यो, दौडधुप पनि उठ्नु पऱ्यो।
अच्छा, ल ल, यसरी अहिले पोखरामा च्याङ्रा आएका छन्। यहाँहरू पनि बेलैमा आफूलाई चाहिने च्याङ्रा रोजेर घरमा लगेर राख्न पनि सक्नुहुन्छ।
हेरी तल झर्न लाग्यो।
ऊ त्यो अझ राम्रो छ भन्ने कुरा आयो।